नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी हरेक दिन फरक विषयवस्तुका साथ आजको सन्दर्भ लिएर उपस्थित हुने गरेका छौँ र आज हामी नेपालमा सङ्घीयता लागू भइसके पछाडि पहिलो पटक प्रदेश नम्बर 3 को प्रदेश सभाको बैठक अस्थायी मुकाम हेटौँडामा बस्न गइरहेको छ र अबको केही बेरपछि प्रदेश नम्बर 3 को बैठक हेटौँडामा बस्दैछ। यो अवस्थामा अब खास गरी प्रादेशिक संसदीय व्यवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, यसका सम्भावना के रहेका छन् र चुनौतीहरू के के रहेका छन् र व्यवस्थापकीय तवरबाट हेर्दाखेरि प्रादेशिक संसदको व्यवस्थापनमा संसद सचिवालयको अहिले भइरहेको तयारीलाई कसरी हेरिएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ संसद सचिवालयका पूर्वसचिव मुकुन्द शर्मा, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
खास गरी हामी संसदीय अभ्यास जुन एकात्मक तरिकाको संसदीय अभ्यास, केन्द्रीय संसदीय अभ्यास गरिरहेको अवस्थामा अब 8वटा संसद हाम्रा अगाडि छन्। केन्द्रीय सङ्घीय संसदसहित 8वटा संसदहरू छन्। प्रदेश नम्बर 3 को पहिलो बैठक त आज सम्पन्न भयो। यसको व्यवस्थापकीय हिसाबले हेर्दाखेरि अहिले भइरहेको तयारी निकै हतारोमा गरियो, यसलाई यहाँले कसरी हेर्नु भएको
धन्यवाद। पहिलो कुरा त मुलुक सङ्घीयतामा गइसकेपछि संविधान जारी भइसकेको अवस्थामा र प्रदेशसभाको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा मलाई के लाग्थ्यो भनेदेखि नेपाल सरकारबाट प्रदेशसभा सञ्चालन गर्नको लागि पर्याप्त गृहकार्य भइसकेको छ र प्रदेशसभामा सचिवालय या लजिस्टिक सपोर्ट गर्नको लागि जो साथीहरू संलग्न रहनुहुन्छ या खटिनुहुन्छ उहाँहरूलाई 2-3 महिना अगाडि नै सङ्घीय संसद सचिवालयमा या विगतको संसद सचिवालयमा एट्याचमेन्ट प्रोग्रामको लागि पठाएर त्यहाँबाट ट्रेनिङ प्रारम्भ हुन्छ भन्ने मेरो अनुमान थियो। तर त्यो विभिन्न कारणवश त्यो अनुमान गलत साबित भयो। हामीले तपाईँ लगायत सम्पूर्ण मिडियाकोबाट जानकारी पायौँ। अहिलेसम्म पनि प्रदेशमा खटिनु भएको साथीहरू पुगी नसकेको अवस्था छ।
छ?
यद्यपि यहाँले अघि भन्नुभएको जस्तै प्रदेश नम्बर 3 को आज पहिलो बैठक सञ्चालन भइरहेको छ र यी कुराहरू गर्दा साधारण रूपमा हेर्दाखेरि बैठक एउटा सञ्चालन गर्नु हो, त्यो बैठक सञ्चालन गर्न त्यत्रो ठुलो चुनौती केही पनि छैन भन्ने कुरा चाहिँ सरकारवालाहरूले सोच्नुभएको जस्तो मलाई लाग्छ, तर त्यो होइन। हामीले हेर्दाखेरि पुरा संसदीय अभ्यास अनुरूपको संसद सञ्चालन गर्नको लागि सिट व्यवस्थापनदेखि लिएर सभामुखको आसन, उपसभामुखको आसन, कार्यव्यवस्थामा बस्ने साथीहरूको सिट एरेन्जदेखि लिएर रिपोर्टिङको व्यवस्था, त्यसपछि दर्शक दीर्घा, त्यसपछि आएर पत्रकार साथीहरूको दीर्घा र अन्य भिआइपीहरूको दीर्घा लगायत मर्यादा पालनको व्यवस्थापन, यी सम्पूर्ण यावत कुराहरू गर्नुपर्ने छ।
सिट।
तर ती कुराहरू हेर्दाखेरि मलाई के लाग्छ भने त्यति सहजतापूर्वक ती कार्यहरू सम्पन्न गर्न चाहिँ कठिन पर्छ कि भन्ने चाहिँ मलाई लागिराख्यो।
जस्तो संसदीय अभ्यासमा कुनै पनि विधेयकहरू पारित गर्नु पर्दाखेरि टेबल ठोकेर पारित गर्ने प्रचलन हुन्छ। आज हामीले 3 नम्बर प्रदेशको पहिलो बैठक देख्यौँ, त्यहाँ चाहिँ अगाडिको रोमा बस्ने माननीयहरूलाई टेबलको व्यवस्था छ, त्योभन्दा पछाडि कुर्सी मात्रै राखिएको छ। यो व्यवस्थापनलाई कसरी हेर्ने?
अब सबभन्दा महत्त्वपूर्ण कुरा त हेर्नुहोस्, अब पहिलो कुरा त विधेयक पारित गर्ने स्टेज चाहिँ अलिक पछाडिको स्टेज हो। या अघि यहाँले नै आफ्नो जिज्ञासाको क्रममा राखिरहनु भएको थियो, धेरै कुरा हामीले चाहिँ हतारोमा गरिराखेका छौँ। त्यसले गर्दा म त्यो अगाडिको टेबलको कुरा म त्यति धेरै उठाउन चाहिरहेको छैन। मलाई के लाग्छ भन्दा पहिलो कुरा त हेर्नुहोस्, आज पहिलो बैठक अब प्रदेश प्रमुखले बैठक आह्वान गरेको पत्र पढाउनु सुनाउनु भयो होला। त्यसपछि अब त्यहाँको कार्य सञ्चालन या कार्यसूची के रहेको छ मलाई थाहा छैन, तर म के अनुमान गर्छु भने पहिलो बैठक भएको कारणले गर्दा जहिलेसम्म नियमावली तर्जुमा भइसक्दैन त्यो बेलासम्मलाई आन्तरिक कार्यविधि त्यहाँ तर्जुमा गर्नुपर्ने हुन्छ। यद्यपि नेपाल सरकारले हतारोमा सङ्घीय संसद सचिवालयलाई अनुरोध गरेको थियो। सङ्घीय संसद सचिवालयबाट केही साथीहरू प्रत्येक प्रदेशमा पुग्नु भएको छ, उहाँहरूले त्यो वर्कआउट गर्नुभएको छ होला। तर त्यति हुँदाहुँदै पनि जति त्यो टेक्निकल समय लाग्ने हो, जसले चाहिँ जे कुरा गर्नुको लागि जति समय जतिसुकै दौडे पनि लिनुपर्ने समय त त्यसले प्रत्येक इस्युले लिन्छ।
लिन्छ।
त्यस कारण त्यो कार्यविधि पास गर्नुभन्दा अगाडि त प्रत्येक मान्य सदस्यज्यूहरूले त्यसलाई एकपटक अध्ययन गर्नुपर्ने होला। कार्यविधि पास गरिसकेपछि पो तपाईँले चाहिँ पहिलो कुरा त अब दर्शक कहाँ बस्ने हो, पत्रकार साथीहरू कहाँ बस्ने हो, मर्यादा पालकको के के भूमिका रहने हो, सचिवको भूमिका के रहने हो, सभामुखको भूमिका के रहने हो, प्रमुख प्रतिपक्षी दलको भूमिका के रहने हो, सत्तापक्षको भूमिका के रहने हो। अब यो कुरा हेर्दाखेरि मलाई चाहिँ के चाहिँ म गलत भइदियो भने मलाई चाहिँ खुसी लाग्थ्यो। म के भन्न चाहन्छु भन्दा संविधानले के भन्यो भन्दा प्रदेश सभाको प्रदेश प्रमुख नियुक्ति भएको 20 दिनभित्र बैठक आह्वान गर्नुपर्छ भनेको छ।
पहिलो बैठक गर्नुपर्छ।
मेरो बुझाइ के हो भन्दा बैठक अलिक पछाडि पनि बस्न सक्थ्यो, आह्वान गर्ने समय चाहिँ 20 दिनभित्र आह्वान भइसक्नुपर्छ भन्ने संविधानको चाहिँ भावना हो भन्ने मैले बुझेको छु।
भावना हो।
र मैले चाहिँ संविधान सभामा संविधान निर्माणको क्रममा पनि सहयोग गर्ने भूमिका निर्वाह चाहिँ गर्ने मौका पाएको थिएँ।
महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो
र अन्यथा के हुन्छ भन्दा सरकार कुनै पनि संसदको मुख्य एजेन्डा दिने काम भनेको सरकारको हो।
सरकारको हो।
प्रदेशमा अहिले सरकार गठन भएको छैन। अहिले भनेको इन्टरनल केही कामहरू गर्नको लागि उहाँहरूले प्रदेश सभा सञ्चालन गर्न सक्नुहुन्छ, जस्तो मैले भने आन्तरिक कार्यविधि हुनसक्छ, त्यसपछि आएर नियमावली मसौदा समिति गठन गर्न सक्नुहुन्छ, त्यसपछि सभामुख उपसभामुखको निर्वाचनका कुराहरू हुनसक्छ। त्यसपछि अब यी कुराहरूले गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा जस्तो अहिले भनौँ न, योभन्दा अगाडि उद्घाटन समारोहमा या शपथ ग्रहण समारोहमा मैले के देखेँ भन्दाखेरि भाषाको चाहिँ त्यहाँ समस्या देखियो होइन।
समस्या देखियो।
अब अहिले चाहिँ आजबाट बैठक सुरु भएको या भोलि पर्सिबाट समस्या, भोलि पर्सिबाट बैठक सुरु हुने कुनै पनि प्रदेशमा त्यो समस्या नआउला भन्न सकिन्न। तर त्यसको लागि चाहिँ त्यहाँ रहेका भौतिक पूर्वाधार के छन्, बैठक सञ्चालन गर्ने भन्नासाथै रेकर्डिङको व्यवस्था गर्नु पर्यो। र रेकर्डिङ त जुनसुकै भाषामा बोले पनि उहाँहरूको हुन्छ होला, तर भोलिपल्ट त्यसलाई चाहिँ हामीले चाहिँ भर्बेटिङ भनेर चाहिँ मान्य सदस्यज्यूहरूले जे बोल्नुभएको छ त्यो जस्ताको तस्तै हामीले उतार गरेर उहाँहरूलाई दिनुपर्ने परिस्थिति हुन्छ। र सबै कुरा भर्बेटिङको रूपमा भोलिपल्टै दिन नसके पनि उहाँहरूले बोलेको जिस्ट चाहिँ संक्षिप्त विवरणको रूपमा हामीले चाहिँ प्रकाशित गर्नुपर्ने हुन्छ संसद सचिवालयले। अब ती कुराको लागि व्यवस्थापन गर्नको लागि जनशक्ति कतिसम्म त्यहाँ चाहिँ छ वा छैन, त्यो कुरा चाहिँ प्रदेश प्रमुखज्यूले या चाहिँ अब अहिले ज्येष्ठ सदस्य रहनुभएको चाहिँ जो सभामुखको भूमिका निर्वाह गरिरहनु भएको छ उहाँहरूले कसरी सोच्नु भएको छ, त्यसले गर्दाखेरि पनि चुनौती चाहिँ अहिले हामी नयाँ रूपमा गएका छौँ। त्यस कारण नयाँ रूपमा गएको कारणले गर्दा चुनौती नआउने भन्ने कुरा होइन, चुनौती सँगसँगै सम्भावनाहरू पनि छन्, सम्भावना नभएका चाहिँ होइनन्।
जस्तो पर्व
तर मलाई लाग्छ अलिकति होमवर्क चाहिँ प्रदेश प्रमुखज्यूहरूले, एकै मिनट म यहाँलाई यो कुरा टुङ्ग्याउँछु। प्रदेश मलाई चाहिँ के लाग्थ्यो भन्दा प्रमुखज्यूहरू नियुक्ति भइसकेपछि उहाँले अहिले जेसुकै भए पनि संसद सम्बन्धी जानकारको रूपमा रहेका विज्ञ साथीहरू जो विगतमा संसदमा काम गरेर बाहिर निस्किनुभएका साथीहरू पनि हुनसक्छ, अहिले संसदमा काम गरिरहेका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग एक दुई राउन्ड एक दुई चरण चाहिँ बैठक सञ्चालनका विधिदेखि लिएर यावत कुरामा डिस्कस भइसकेपछि अनि त्यहाँबाट प्रदेश सभाको बैठक आह्वान हुन्छ होला भन्ने मलाई लागेको थियो। तर दुर्भाग्य के भयो भन्दाखेरि शपथ ग्रहण गरेको लगत्तै प्रदेश सभाको बैठक बोलाउन यति धेरै हतार भयो कि कम्पिटिसन भए जस्तो तत्काल चाहिँ बैठक बोलाउनु मात्रै ठुलो कुरा होइन, बैठक सञ्चालन गर्न कार्यविधि भनौँ सञ्चालन पनि जसो तसो होला, तर त्यसबाट निस्किने परिणाम चाहिँ राम्रै आउँदाखेरि पनि कार्यविधि चाहिँ यदि हामी गलत अपनायौँ भने त्यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ गलत मेसेज जान्छ।
अलिकति त्रुटि भयो भने त्यो
त्यसले गर्दा उहाँहरूले ती कुरा चाहिँ हेर्नु पर्थ्यो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
जस्तो पहिलोपटक हामी नेपाल पहिलोपटक संहितामा गएका छौँ र अन्य मुलुकहरूको उदाहरण पनि हेर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कर्मचारी व्यवस्थापनको विषयलाई लिएर खास गरी अन्तर्राष्ट्रिय रूपमा अन्य देशहरू पछिल्लो पटक संघीयतामा गएका देशहरूको अभ्यासलाई हेर्दाखेरि कर्मचारीहरूलाई सिधै सरकारले त्यहाँ गएर ल अब सुरु गरिहाल भन्ने अवस्था नै हो अन्त पनि।
होइन, जहाँसम्म मलाई लाग्छ होइन। किन होइन भने हेर्नुहोस्, तपाईँले हेर्दाखेरि चाहिँ अघि तपाईँले एउटा कुरा उठाउनु भएको थियो, विधेयक पारित गर्ने भनेको चाहिँ टेबल चाहिँ थपथपाएपछि त्यो चाहिँ त्यो ध्वनिले पारित गरेको मानिन्छ भने जस्तै धेरै कुराहरू चाहिँ पार्लियामेन्टको काम टेक्निकल काम छ।
छन्।
म सुरुमा जब पार्लियामेन्टमा प्रवेश गरेको थिएँ मलाई एकदम अनौठो लागेको थियो। हेर्नुहोस्, त्यहाँ टेबल शाखा भन्नेको छ है, हेर्दाखेरि टेबल शाखा के भने होला। त्यसपछि त्यसको हाकिम साहबको नाम थियो गद्दीराम, टेबल शाखा गद्दीराम, के भने यो। त्यसपछि प्रश्न शाखा भनेको थियो, के हो यो प्रश्न शाखा भन्ने। निवेदन समिति भन्ने थियो, के हो यो निवेदन समिति भन्ने। त्यो कुरा चाहिँ आफूलाई एकदम, यद्यपि म पनि एकदम ब्रान्ड न्यूको रूपमा चाहिँ लोकसेवा पास गरेर संसदमा प्रवेश गरेको हुँ।
त्यति बेला।
प्रवेश गर्दाखेरि त अब त्यो कुरा त मैले चाहिँ के त भन्दा कुनै ट्रेनिङ थिएन, केही थिएन। अब त्यहाँ एक दुई दिन काम गर्दै जाँदा ए टेबल शाखा भनेको सम्मान्य सभामुखज्यूका पेस हुनुपर्ने सम्पूर्ण कागजात या कार्यसूची निर्माण गर्ने शाखालाई टेबल शाखा भनिँदो रहेछ भन्ने कुरा मैले बुझेँ, जसलाई अहिले हामीले कार्यव्यवस्था महाशाखाको रूपमा रूपान्तरण गऱ्यौँ। भन्दाखेरि यी धेरै कुरा चाहिँ टेक्निकल कुराहरू छन्। जस्तो मर्यादा पालकलाई अब त्यहाँभित्र प्रवेश गर्दा मान्य सदस्य सम्मान्य सभामुखज्यू किन भनिन्छ, त्यो कुरा गर्नलाई त जसले पनि गरे होला, तर किन भनिन्छ? या सभामुखज्यू चाहिँ प्रवेश गरिसकेपछि सदनप्रति चाहिँ पहिला उहाँले चाहिँ शिर निहुराएर आफ्नो आसन ग्रहण गर्नुहुन्छ, त्यसपछि मान्य सदस्यज्यूहरूले सभामुखको आसनप्रति शिर निहुराएर आसन ग्रहण गर्नुहुन्छ। त्यो के हो त भन्दा सदनप्रति उहाँहरूको सम्मान व्यक्त गरेको हो। त्यसपछि सदनको जुन बैठक कक्ष छ, बैठक कक्षभित्र तपाईँ म प्रवेश गर्न पाउन्न, सभामुखज्यूको आदेश बेगर त्यहाँको सचिव पनि त्यहाँभित्र प्रवेश गर्न सक्दैन। भनिसकेपछि अहिले मैले देखेको चुनौती के हो भन्दाखेरि त्यहाँ प्रदेश सभामा चाहिँ अब माइकिङको व्यवस्था चाहिँ मलाई लाग्छ ह्यान्ड माइकिङको व्यवस्था होला होइन, किनभने अहिले तत्काल नै चाहिँ सबैको शिरशिरमा माइक त गर्न सकिन
सिस्टम छैन। कुर्सीको व्यवस्थापन त त्यो भद्रगोल तरिकाको छ भने
त्यो छ भने माइकको कुरा भएन। अब माइक दिनको लागि चाहिँ मर्यादा पालक साथीहरूलाई चाहिँ सभामुखज्यूले आदेश दिनुपर्ने होला, त्यो काम हामीले गऱ्यौँ कि गरेनौँ, यी सबै कुरा टेक्निकल कुराहरू हुन् कि। त्यसकारण यी कुरा गर्नुको लागि जस्तो भारतको कुरा गर्नुहुन्छ भने BPST भन्ने एउटा चाहिँ राम्रो पार्लियामेन्टको ट्रेनिङ इन्स्टिच्युट पार्लियामेन्ट सेक्रेटेरिएटमा छ। त्यहाँ मान्य सदस्यदेखि लिएर विदेशका हामी लगायत सम्पूर्ण विदेशका साथीहरू पनि त्यहाँ ट्रेनिङमा आउनुहुन्छ र ती देशको इन्डियाकै पनि मान्य सदस्यहरू त्यहाँ चाहिँ ट्रेनिङ गर्नुहुन्छ। तर दुर्भाग्य एउटा कुरा चाहिँ के हो भन्दा हाम्रो राजनीतिक कर्मीहरू चाहिँ के पनि हो भन्दा हामी संसद सचिवालयमा काम गर्दै गर्दा सुरु सुरुमा हामीले पनि प्रशिक्षणका कुराहरू गर्दा तपाईँहरू को हो हामीलाई चाहिँ प्रशिक्षण दिने भन्ने खालको कुराहरू पनि नआएका होइनन्।
हाम्रा मान्यबाट।
हाम्रो चाहिँ त्यतिखेरको तत्कालीन मान्य सदस्यज्यूहरूबाट पनि त्यो परिस्थिति चाहिँ छ, तर त्यसलाई हामीले चिर्नुपर्छ र प्रत्येक कुरा चाहिँ टेक्निकल कुराहरू छ कि। तपाईँ हेर्नुहोस् त, अब कुनै पनि डकुमेन्टहरू 2 बजेभन्दा पछाडि तपाईँले चाहिँ सचिवालयमा टेबल गर्नुभयो भने, सचिवालयमा दिनुभयो भने त्यो भोलिपल्ट दिएको मानिने हाम्रो चाहिँ अहिलेसम्मको न्यायावलीको प्रचलन, विश्वको प्रचलन पनि त्यही हो। अब त्यो कुरा त मानिँदैन। अब त्यो के हो त भन्दा न्यायावलीले गाइड गर्नु पऱ्यो, त्यहाँ काम गरेका साथीहरूलाई त्यो प्रचलन थाहा हुनु पऱ्यो होइन।
हो
अब त्यो कुरा नभइसकेको अवस्थामा त अनि काम गर्दाखेरि त चुनौती त पक्कै आउँछ। अब अहिले भन्नुहोस् तपाईँको चाहिँ आज पछि चाहिँ अब मलाई लाग्छ आजको चाहिँ सत्र समाप्त भइसकेपछि या पहिलो सत्र समाप्त भइसकेपछि सभामुखज्यूको निर्वाचनको कुराहरू आउला। सबभन्दा पहिला कुरा त मलाई अहिले के लागेको हो भन्दा यद्यपि त्यो कुरा भयो होला जस्तो लाग्छ, ज्येष्ठ सदस्यज्यूले कार्यविधि अनुरूप प्रदेश सभाको सचिव चाहिँ काम अर्को सचिव नियुक्ति नभएसम्म काम गर्न तोक्नुपर्ने हुन्छ।
हो
कार्यविधि बिना त उहाँले तोक्न सक्नुहुन्न। अब त्यो कार्यविधिले के कसरी व्यवस्थापन गरेको छ त्यो चाहिँ अब कार्यविधि भर्खर उहाँले पेस गर्दै हुनुहुन्छ होला, मान्य सदस्यज्यूहरूले चाहिँ त्यसलाई अध्ययनै गर्नुभएको छैन होला। त्यसपछि आएर चाहिँ आजको कार्यसूचीमा निमित्त सचिवको रूपमा चाहिँ नाम चाहिँ राख्नको लागि पनि प्रदेश प्रमुखले अधिकार दिएर त भएन, त्यहाँ त ज्येष्ठ सदस्य जो सभामुखको भूमिका निर्वाह गरिरहनु भएको छ उहाँले दिनुपर्ने होला। त्यो कुराहरू भए कि भएका छैनन्, यी कुरा त बाहिर बस्नेले चाहिँ वाच गरिराखेका हुन्छ नि त। त्यसले गर्दा त्यो कुरा चाहिँ नितान्त एउटा के हो भन्दाखेरि पार्लियामेन्टको काम भनेको चाहिँ जो गर्न गरिन्छ नगर्ने कुरा भएन, तर त्यहाँ चाहिँ केही विषयमा प्रशिक्षित नभइकन काम गर्दाखेरि चाहिँ धेरै असहजहरू चाहिँ आउन सक्छ। जस्तो मैले भने नि रिपोर्टिङकै कुरा अब अहिले त्यहाँ सुन्नमा हिजो मैले पढ्दै थिएँ, प्रदेश सभा प्रमुख को त अझ अर्को सभामुखज्यूलाई सम्मान्य भन्ने कि नभन्ने, प्रदेशका मान्य सदस्यलाई मान्य भन्ने कि नभन्ने भन्ने खालको पनि दुविधा छ। अब नेपाल सरकारको विगतको निर्णय हेर्ने हो भने 5जनालाई सम्मान्य भन्ने चाहिँ निर्णय छ, त्योभन्दा छैटौँलाई त भन्न सक्ने स्थिति छैन।
छैन छैन
अब अहिले उहाँहरूको त्यो सम्बोधन कसरी हुन्छ, मान्यकै कुरा गर्दाखेरि पनि त्यही रूपमा उहाँहरूले चाहिँ मान्य यो बेला भन्ने त्यो नेपाल सरकारले मेरो जानकारीमा आएसम्म त्यसलाई चाहिँ रिभिजिट गरेका छैन।
छैन छैन
नगरिसकेपछि त तपाईँलाई त्यही पनि समस्या आउँछ। कसैले तपाईँलाई क्वेसन सोध्यो भने आखिर चाहिँ प्रदेश सभाको सभामुख भएर सञ्चालन गर्ने व्यक्तित्वलाई तपाईँले यो अधिकार कहाँबाट पाउनुभयो भन्दाखेरि त उहाँले जवाफ त दिनुपर्ने होला नि त।
होला नि।
त्यो जवाफको उहाँले कसरी दिनुहुन्छ? यी कुराको होमवर्क चाहिँ मलाई लाग्छ नेपाल सरकारमा रहेका कर्मचारी साथीहरू जो जो जहाँ जहाँबाट गर्नुपर्ने हो त्यसमा चाहिँ अलिकति हामी चाहिँ ल्याप्सेस भयो कि भन्ने मलाई लाग्छ। तर मेरो जानकारीमा नआएको मात्र होस्, उहाँहरूको चाहिँ वर्कआउट भइरहेकै होस् भन्ने म चाहन्छु।
त्यसो हो भनेदेखि एउटा प्रदेश सभा वा भनौँ संसद सचिवालय, प्रदेश सभाको संसद सचिवालय पूर्ण हुनका लागि यो सम्पन्न सबै चिजले सम्पन्न प्रदेश सभाको सचिवालय हुनको लागि आवश्यक पर्ने, तत्कालका लागि आवश्यक पर्ने त्यसका चाहिँ आधारभूत चिजहरू चाहिँ के के हुन्?
होइन, सबभन्दा पहिला त प्रदेशसभा सचिवालयमा आवश्यकता अनुसारको सङ्गठन संरचना चाहियो। अब मैले बाहिर पढ्नुमा आएको, यद्यपि मैले अब भित्रको निर्णय मैले हेर्न पाएको छैन, त्यसकारण यही हो भन्दाखेरि म गलत पनि हुन सक्छु। नेपाल सरकारले अस्ति निर्णय गरेको सङ्गठनात्मक संरचनाको कुरा गर्दा 25-26 जना जम्मा कर्मचारी साथीहरू, त्यसमा चाहिँ अब शाखा नै तपाईँको चाहिँ त्यहाँ नभई नहुने शाखा भनेको हेर्नुहोस्, कार्यव्यवस्था शाखा भन्ने कुरा चाहिँ या कार्यव्यवस्था महाशाखा भन्ने त्यो कुनै पनि हालतमा कुनै पनि रूपमा चाहियो।
जसरी पनि चाहियो, चाहियो।
तर मैले सुन्नमा आएको चाहिँ त्यो शाखा लिएर गएर उहाँहरूले एकाउन्ट शाखाको एउटा चाहिँ शाखाको रूपमा राखिदिनु भयो भनेपछि त्यसरी त चल्दैन नि।
एकाउन्टको नि उपशाखा,
त्यसै गरी तपाईँको चाहिँ सांसद सुविधा शाखा, सांसद सुविधा शाखा भने चाहिँ त्यसले तलब भत्ता मात्रै दिने कुरा गर्दैन।
त्यसको सांसदका सबै
त्यो त्यहाँ भएका सांसदज्यूहरूको टोटालिटीमा जे जे जस्ता सुविधा छ उहाँहरूको पिजन होलदेखि लिएर सम्पूर्ण संसदीय दलदेखि लिएर सम्पूर्णको व्यवस्थापन गर्ने जिम्मेवारी हुन्छ सांसद सुविधा शाखा। त्यसै गरी तपाईँको चाहिँ अब रिपोर्टिङ शाखा चाहियो, किनभने मान्य सदस्यहरूले बोल्नुभएको कुरा त धेरै धेरै भोलिपल्ट चाहियो। त्यसपछि आएर चाहिँ मिडियामा जानको लागि पत्रकार दीर्घादेखि लिएर तपाईँ मिडियामा कसरी जानुहुन्छ, सिधै मिडियालाई चाहिँ तपाईँ एलाउ गर्नुहुन्छ कि या केन्द्रीय संसदमा भएको जस्तै मिडिया व्यवस्थापनको लागि सचिवालयले आफ्नो एउटा चाहिँ केही चाहिँ तयार गरेर हुक गर्ने सिस्टम राख्नुहुन्छ कि, त्यो कुरा त टोटल चाहियो। त्यसपछि तपाईँ सचिवालय सञ्चालन गर्नुको लागि सबभन्दा पहिला त सचिवालय सचिवको व्यवस्था गर्नुपर्ने होला। या सचिवालय सचिवको व्यवस्था नभए पनि हुनसक्छ, तर तपाईँ के भने प्रदेश सभा सचिवको त चाहियो चाहियो। प्रदेश सभा सचिवको अब नियुक्तिको कुरा गर्दा संविधानले के भन्छ भन्दा प्रदेशको सभामुखको सिफारिसमा प्रदेश प्रमुखले नियुक्ति गर्ने भन्ने चाहिँ संविधानको व्यवस्था छ। भनिसकेपछि तपाईँ चाहिँ जहिलेसम्म सभामुख आउनुहुन्न कर्मचारीको हेड गर्ने साथीको अभाव त त्यहाँ खड्किरहन्छ।
अभाव रहन्छ।
अब अहिले गएको मलाई यो नहोस् भन्ने म चाहन्छु। अहिले साथीहरू जानुभएको छ संसद सचिवालयबाट, नेपाल सरकारले पनि केही चाहिँ कर्मचारी साथीहरू खटाउनु भएको छ। अब त्यहाँ गएको साथीहरूको बिचको समन्वय र सहकार्य तालमेलमा चाहिँ कसरी चाहिँ उहाँहरूले तालमेल गर्नुहुन्छ, यदि त्यही तालमेलमै विवाद आयो भने झन् ठुलो त्यहाँ चाहिँ समस्या उत्पन्न हुनसक्छ।
तालमेलमै विवाद हुने देखिसकेका छ, समस्या निम्तिन्छ।
अब यी कुराहरू सबै व्यवस्थापन गर्नको लागि मैले अघि चाहिँ के अनुरोध गरेँ भन्दाखेरि मेरो आफ्नो विचारमा चाहिँ के हो भन्दा मैले संविधान यदि गलत बुझाएर रहेन रहेछु भने 20 दिनभित्र आह्वान गर्नुपर्ने, तर 20 दिनभन्दा पछाडिको कुनै पनि एक महिना पछाडिको बैठक गर्दा पनि तपाईँको 35 दिनभित्र जस्तो लाग्छ मलाई मुख्य सचिव म के प्रदेशसभाको मुख्यमन्त्री नियुक्ति 30 दिनभित्र, 30 दिनभित्र मुख्यमन्त्री नियुक्ति भइसकेपछि मुख्यमन्त्रीको सिफारिसमा तपाईँले चाहिँ संसदको चाहिँ काम कारबाही सम्पूर्ण अगाडि बढ्न सक्थ्यो।
आह्वान गरिनु पर्थ्यो, 20 दिनभित्र बैठकै बोलाइयो, 30 दिनभित्र संसद बैठक।
अब अहिले सरकार छैन, सरकार नभइसकेपछि अहिले आजकै दिनमा पनि उहाँहरूलाई सत्तापक्ष हो भनेको को हो, सत्तापक्षमा कसलाई राख्ने हो, विपक्षमा कसलाई राख्ने हो? संसदमा विपक्षी नभए त संसद चल्दैन होला। तर संसदमा सत्तापक्ष र विपक्षको चाहिँ भूमिका निर्वाह गर्नकै लागि पनि आज त्यहाँ काम गरिराखेका साथीहरूले कसरी चाहिँ उहाँ चाहिँ सत्तापक्ष उहाँ चाहिँ विपक्ष भनेर कसरी टुङ्ग्याउनु भयो होला? हो, उहाँहरू सर्वदलीय बैठकमा बस्नुभयो होला, सर्वदलीय बैठकले भन्यो होला, भने पनि त्यसलाई चाहिँ तपाईँ मैले भनेको जस्तो त लिखित रूपमा चिन्ने कुनै आधार त चाहियो नि त।
चाहियो नि।
त्यो आधार खोइ त, त्यो आधार त देखिँदैन। भने चाहिँ भोलि कसैले पनि क्वेसन उठाउन सक्ने सम्भावनाहरू चाहिँ छन् नि त। ती सम्भावनालाई हामी कसरी चिर्छौँ भनेपछि अघि यहाँले भन्नुभयो नि के के चाहिन्छ भन्दाखेरि मैले देखेको चाहिँ साधारण रूपमा पहिला त आवश्यकता अनुसारको जनशक्ति चाहियो। त्यो जनशक्ति चाहिँ जनशक्तिलाई हेड गर्ने सम्पूर्ण जिम्मेवारी बोक्ने सचिवको आवश्यकता चाहियो, होइन?
त्यो मुख्यमन्त्रीले सभामुखको सिफारिसमा प्रदेश प्रमुखले नियुक्ति गर्छ।
सिफारिसमा प्रदेश प्रमुखले नियुक्ति गर्ने। अब त्यो सँगसँगै चाहिँ तपाईँको भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने केन्द्रीय संसदमा सम्म अहिलेसम्म पनि पत्रकार साथीहरूलाई हामीले चित्त बुझाउन सकेका छैनौँ, होइन?
छैन।
जब म त्यहाँ हुँदा पनि र अहिले पनि मैले गुनासो सुनिराखेको छु, यत्रो धेरै लजिस्टिक सपोर्ट हुँदाहुँदै त त्यो कुरा गर्न सकेका छैनौँ।
हो
सातवटा प्रदेशको आज भोलि नै बैठक आह्वान गरिसकेर बैठक सञ्चालन गर्ने क्रममा चाहिँ अब अस्ति मैले सुने त्यहाँ चाहिँ सिट व्यवस्थापनमा धेरै ठुलो चाहिँ शपथ ग्रहणमै विवाद भयो, को कहाँ बस्ने भनेर।
हो
अब अहिले चाहिँ ती कुराहरू चाहिँ दर्शक दिगा, त्यहाँका भिआइपीहरू, त्यहाँका हाम्रो सञ्चारकर्मी साथीहरू लगायत त्यहाँ अब्जर्भ गर्न सक्ने मान्छेहरू जो जो आउन चाहनुहुन्छ उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने ती कुराहरू चाहिँ हेर्नु पऱ्यो कि। अब सानो एउटा चाहिँ कोठामा चाहिँ हामीले अब पहिलो कुरा त हामीले संसदमा जान साथै के भनिन्छ त भन्दा संसदको सिट व्यवस्थापन चाहिँ हर्सु टाइपको चाहिँ सिट व्यवस्थापन हुनुपर्छ भन्छौँ हामी। यु आकारको प्रमुख प्रतिपक्ष र सत्तापक्षको चाहिँ आमुन्ने सामुन्ने हुन सक्ने हिसाबको चाहिँ चाहिन्छ भन्छौँ हामी। अब त्यो चाहिँ अहिले तपाईँले भनेअनुसार मैले थाहा छैन कसरी, अब त्यो व्यवस्थापन त टाढाको कुरा भयो। अहिले चाहिँ क्लास सञ्चालन गरेको जस्तो अगाडि चाहिँ टेबल, त्यसपछि आएर चाहिँ सिटहरू छ भनिसकेपछि हामीले के बुझ्न सक्छौँ भन्दा योभन्दा धेरै ठुल्ठुला चुनौतीहरू चाहिँ त्यहाँ छन् भन्ने कुरा त्यसले इन्डिकेट गर्छ।
ठुलो समस्या देखिन्छ। जस्तो सङ्क्रमणकाल अहिले भनौँ न प्रदेश सभाका लागि यो सङ्क्रमणकालीन अवस्था हो। व्यवस्थापकीय हिसाबले अब सबै निकायहरू बनिसकेपछि मुख्यमन्त्री, सभामुख सबै चुनिसके पछाडि अझ प्रदेशको स्थायी राजधानी कहाँ भन्ने सम्मको निर्णय प्रदेश सभाले गर्दैछ। त्यसकारण पनि अहिलेको तत्कालिक व्यवस्थालाई हामीले त्यति धेरै अप्ठ्यारो रूपमा हेर्न नहुने पो हो कि?
होइन, मैले अघि पनि भने हामीले अप्ठ्यारो रूपमा हेर्ने भन्ने त कुनै भएन, किनभने कुनै पनि नयाँ काम गर्दा चुनौतीहरू आउँछ, त्यो चुनौतीलाई हामीले समाधान गर्दै अगाडि बढ्नु नै पर्छ।
आउँछन्।
तर मैले चाहिँ के मात्रै इन्डिकेट गर्न खोजेको भन्दा जतिसुकै चुनौती आयो भने तपाईँ हामीले चाहिँ एउटा पूर्व कल्पना त गर्न सकिन्छ नि। संसद सञ्चालन गर्नको लागि यी कुरा न्यूनतम आधारभूत कुरा चाहिँ यी कुरा हुन्, यी चाहिँ कुनै पनि हालतमा परिपूर्ति हुनुपर्छ भन्ने कुरा त हामीले गर्न सक्थ्यौँ नि।
न्यूनतम आधारभूत आवश्यकता
हामीसँग टाइम पनि थियो, यो रूपको हतारोमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्दैन थियो। किन भन्दा प्रदेश सभाको निर्वाचन भइसकिसकेपछि त हामीले ती भौतिक पूर्वाधारदेखि लिएर यावत कुरा चाहिँ संसद सचिवालय चाहिँ छँदै थियो, या संसद थिएन भने पनि बाहिर बस्ने धेरै साथीहरू पनि विज्ञका रूपमा हुनुहुन्छ, हामी मात्रै होइन अरू साथी पनि विज्ञ हुन सक्नुहुन्छ।
हुनुहुन्छ।
उहाँहरूसँग चाहिँ सल्लाह सुझाव लिएर त्यसलाई चाहिँ भौतिक पूर्वाधारदेखि लिएर यावत कुरा चाहिँ केही त गर्नु सक्थ्यो। अस्थायी रूपमै भए पनि त केही जे कुरा चाहिन्छ त्यो त चाहियो चाहियो नि त, होइन र? तपाईँले भन्नुभयो जस्तै अब प्रदेशले राजधानी तोक्ने त प्रदेश सभाकै काम हो, प्रदेश सभाको 2/3 मेजोरिटीले जहाँ तोक्छ त्यहाँ हुन्छ। त्यसले गर्दा अहिले गरेको लगानी चाहिँ त्यो चाहिँ केही समयको लागि मात्रै पनि हुन सक्थ्यो, त्यति धेरै चाहिँ त्यसले चाहिँ लङ टर्म नलिन पनि सक्थ्यो।
हो।
तर त्यति हुँदाहुँदै पनि न्यूनतम रूपमा जे चाहिन्छ त्यति चाहिँ गर्न सकिन्थ्यो होला। हतार हतारमा 3 दिन अगाडि चाहिँ संसद सचिवालयका साथीहरूले दौडादौड गरेर संसद सञ्चालन गर्न जसरी उहाँहरू जानुपर्ने परिस्थिति बन्यो त्यो चाहिँ त्यति राम्रो चाहिँ लक्षण चाहिँ होइन भन्ने मलाई लाग्यो हो। अरू चुनौती त गर्न, चुनौती सुरुमा जेसुकै गर्दा पनि चुनौती आउँछ, त्यसको सामना गर्दै हामीले चाहिँ अगाडि बढ्नुपर्छ।
तत्कालका लागि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। खास गरी पहिलोपटक हामी यो संरचनागत हिसाबले यो अभ्यासमा छौँ र अब जनताले विकासको आशा तीन तहको सरकारबाट गरेका छन् र प्रादेशिक संरचनामा हामी प्रादेशिक संसदमा आइसक्दाखेरि जस्तो यहाँ केन्द्रीय संसदको संसद सचिवालयको सचिव भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, खास गरी दुई तहको संसद व्यवस्था, सङ्घीय संसद र प्रादेशिक संसद, यिनीहरूको बिचमा अधिकारको लडाइँ हुने सम्भावना यहाँले कतिको देख्नु भएको छ? अन्तिममा छोटो।
होइन, यो त अब तपाईँको हेर्नुहोस्, संविधानले केही कुरा चाहिँ स्पष्ट गरेको छ, तर त्यो स्पष्ट गर्दा गर्दै पनि केही कुरामा त पक्कै पनि त्यहाँ चाहिँ विवाद आउँछ नै भन्ने मलाई लाग्छ र त्यो विवादको समाधान चाहिँ संसद सचिवालय, केन्द्रीय संसद सचिवालय र प्रदेश संसद सचिवालय मिलेर बसेर त्यसलाई समन्वय गर्नुपर्छ। त्यही कारणले चाहिँ अन्तर्सम्बन्ध राख्नको लागि केन्द्रीय संसद सचिवालयले चाहिँ प्रादेशिक संसदसँगको अन्तर्सम्बन्ध सम्बन्धी एउटा चाहिँ शाखाको रूपमा पनि केही गर्नुपर्छ भनेर परिकल्पना गरेर अहिले अगाडि बढेको छ।
यसमा चाहिँ जस्तो माथिल्लो सदनले तल्लो सदनलाई हेप्ने वा हेपिने टाइपका काम हुन सक्ने
त्यस्तो त हुँदैन, त्यो दुइटै आफूमा स्वायत्त हुन्, स्वतन्त्र छन्, दुइटै मर्यादित छन्, त्यसले गर्दा त्यो हेप्ने भन्ने कुरा त आएन कुनै पनि हालतमा। तर काम गर्ने क्रममा अधिकारको कुरामा लिएर चाहिँ केही विवादहरू आउन सक्ने सम्भावना चाहिँ छन्।
छन्, देखिन्छन्। हुन्छ, हस्, यहाँले समय दिनुभयो, सबैको लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो संसद सचिवालयका पूर्वसचिव मुकुन्द शर्मा।
हस्, यहाँलाई।
उहाँसँग हामी नयाँ संरचनागत हिसाबले प्रादेशिक संरचनामा गइसकेपछि अब देखिएका समस्याहरू र चुनौतीहरू र समाधान गर्नका लागि अपनाउनु पर्ने उपायहरूका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति। भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।